हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र स्वागत छ सबैजनालाई सपना भ्लगमा। मम्मीले हेरेको हुनुभयो। आमालाई पानी देऊ।
फेरि यस्तो हालतमा छु।
आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला साथीहरू। र आज मेरो मर्निङ टाइम नै मैले भ्लग स्टार्ट गरेको छु साथीहरू। र मेरो बेबीहरू, hello baby, how are you? I am fine भन। Hello baby, how are you baby? आमाले ल्याइदिएको I love you खै? आमाले ल्याइदिएको I love you. Wow, कसले ल्याइदिएको? गुडिया कसले ल्याइदिएको? गुडिया, गुडिया सन्तोष मामाले। अनि I love you कसले ल्याइदिएको त? आमाले हो। Thank you आमा भन। Thank you आमा। र साथीहरू, हाम्रो मर्निङ चाहिँ यस्तै सुरु हुन्छ है। हाम्रो बिहानी चाहिँ यसरी तातो पानीबाट यो बेबीहरूको यहाँ सेलाउँदैछु मैले, त्यहाँ मम्मीको, यहाँनिर चाहिँ मेरो छ। हाम्रो मर्निङ टाइम अब यसरी सुरु हुन्छ। अनि भ्लग पनि खासै मुकबाङहरू पनि गर्न पाएको छैन मैले, के गरौँ के गरौँ भएर अब यत्तिकै जे गर्छु म त्यही नै देखाउने छु। के छ बेबी, के छ? मेरो घरको हालत देख्न सक्नुहुन्छ कस्तो छ साथीहरू। त्यस्तै हो, त्यस्तै हो। अब भाडामा बसेको घर अब आफूले लिएर पेन्ट गर्न पनि कि पुरैमा लाउनु पर्यो अरे, अब छिटै नै छोडिन्छ होला भन्ने हिसाबले पनि मैले केही गरेको छैन यहाँ। अनि अब यो घरको मालिकलाई भनेको फेरि आधामा एक पाखोमा लाउन नमिल्ने, पुरैमा लाउनु पर्ने र त्यस्तै हो। ड्युटीले गर्दा टाइमै हुँदैन। अनि जे होस् यस्तैमा बसिरहेको छौँ हामीहरू चाहिँ, त्यही नै हो। अब हामी तातो पानी खाना जाँदैछौँ। चेस, ल चेस गर्ने, ल गिलास साता, ल चेस चेस, ल तिमीले पनि चेस गर्ने ल। ए मम्मी पानी पक्यो, यति पानी त सातै हुन्न त नि अब। ल चेस चेस चेस। हाम्रो घरमा त पानी पनि फेरि लोकल कुखुराको झोल जस्तो पो छ तै, टेस्ट पनि त्यस्तै। पनि ड्युटीबाट आइसक्यो साथीहरू। के रहेछ? ऊ खुसी, ऊ कसले ल्याइदिएको?
बेबी।
ऊ एक घन्टा बाँडफाँड भइसक्यो, भाग लाग्यो दुई बहिनी।
एउटा भएको लडाइँ हुन्छ, एउटा भएको लडाइँ।
भागमा चाहिँ मैले दोकानतिर पसेर आउनु भन्छ भने फोन गर्छु भन्दै थिएँ, म भ्लगतिर लागेँ। उहाँ चाहिँ दोकानतिर नपसी आइसिनु पर्छ, फेरि दुःख पाउनु पर्ने हुन्छ।
नहीं पाएगा।
नहीं पाएगा त नहीं खाएगा, यत्तिकै सोझाएगा। त्यो खाने होइन नि।
भाइलाई पानी नदिने।
ए ऊ त ल खालु न, मेरो हात खाली छैन। कस्तो तातो भयो हुन्छ गिलासमा।
पोखिन्छ है मान्छे।
लौ भाइ साहिबा, तातो है, म राखिदिन्छु। हाम्रो घरमा चाहिँ चियाको चाहिँ खासै चलन छैन।
ए पानी खाऊ।
फोन ओए ढोका बन्द खुल्ला छ नि भाइ।
मम्मीले हान्छ कि बाउ?
टाइट हुन्छ यो ढोका।
हाम्रो भाइको फोन राख्ने स्ट्यान्ड चाहिँ यस्तो छ साथीहरू, ढोका झ्याल लक छैन।
हेर त बेबीले खाइन् तुन्चु।
के सब्जी बनाउनुको चटनी त मलाई थाहा छैन बनाउन। चियाको चलन छैन, तातो पानीको चलन छ।
ए सक त हेर त पानी खाएन।
ल पहिला पानी खाने अनि बल्ल यो खाने। पिनिकाले हो। Good girl, good. सेलायो। ल खाऊ। बेबीले कति छिटो फिनिस गरिन्। बाउ फेरि एक नम्बरको बुद्धि नभएको बाउ हो फेरि, ती दोकानको चिज नदिने भनेको देखाउँदै ल्याएर छिटो तुन तुन। ओ खानेकुरा देख्ने नि यस्तो हुन्छ फेरि। सास फेरि यो हो नि, यो देखेर है फिनिस गर्यौ। नफाला गिलास बिस्तारै राखेर। के सानो
गिलास यता ल्याइदिएर क्या पल्टो।
गिलास टिपेर राखेर क्या पल्टियो सानो।
यो त सोरै छैन यसको,
दिदी चाहिँले काम गराइहाल्यो नि ती। गिलास नफाल्ने अरे भुइँमा फत्रक्क हो त्यसरी राख्ने अरे ती। ल आफै राख त्यहाँ। देख्नुभयो छोरी, जेठी छोरीको लक्षण यस्तो छ। त्यति लक्षण त मेरो पनि छैन, बाउको पनि छैन।
छँदै छैन
त्यस्तै अलि
हँ
तेरो छँदै छैन।
लाखेपछि लक्ष्मी हुन्छ नि त यो।
त तपाईँले सिकाए उनी, मैले यिनीहरूलाई सिकाएको थिएँ, लक्षण भयो थाहा। आमाले सिकाउने क्या छोरीहरूलाई, मैले कस्तो लक्षण सिकाएको मेरो छोरीहरूलाई हेर्नु।
त कपाडीमा पिसा पर्छन् कि जान्न खोज्ने सिकाएर होला नि, जता हिँड्नु त्यतै आउँछन्, हिँड्दै आउँदै गर्छन्।
त्यो भनेको बच्चे छ नि तिनीहरू कहाँ जाने हो। हो पादे के अरे अरे तिमी त राम्रै छैनौ, राम्री छैनौ तिमी त, राम्री छैनौ।
पढाउनु भनेको
मेरो छोरी हेर त कति राम्रो छिन्। मेरो छोरीको बसाइ हेर्नु नि साथीहरू कस्तो छ।
त्यहाँ बनाउनु
त्यो कपाल पनि कतिखेर सिमालेर सकिन्न यिनको। तिमी त राम्रै छैनौ। कति राम्रो सिकाउनुहुन्छ बाउले फेरि,
दुईजना
कस्तो क्लियरै आउनु है। खै कुरकुरे वा कहाँ कहाँ गरे हा?
त्यहीँ बस्ने अरे, दिदीले त्यहाँ बस्नुहुन्छ अरे।
ओके बेबीलाई फाइटिङ, दुईजनाको फाइटिङ। ए पेटमा हान्ने होइन, पेटमा हान्ने होइन। त्यो भयो, फिनिस फिनिस फिनिस।
तल लानु।
ती लक्षणका छन् हाम्रो भाइ, फेरि यो खाएको गिलाससम्म पनि धुन्छन् यिनी। कसैको यदि छोरी भए बुहारी बन्न पर्फेक्ट थियो, तर छोरा हुन्। कसैको ज्वाइँ भइसके। यता ज्वाइँ साइबा खै के ल्याउनु भयो? र साथीहरू म अब बनाउन जाँदैछु इडली बिहानको खाजा।
ए पोडा मोटा,
खाजा भने नि खाना भने नि आज छ त।
यसको चाबी छैन र चाबी
हजुर।
अब चाबी त छ, अब कहाँ राखेँ भन्ने मैले थाहा छैन। छोरीहरूको लागि मैले फ्रिजमा चाबी लगाउनै पर्छ, अनि लगाएर कहाँ राख्छु भन्ने दिमागले टिक्दैन कि। हिजो यति खोजेँ, लास्टमा गएर त यहाँनिर रहेछ कि फ्रिजको यो बिचको यो भागमा हेर्नु न, यति खोजेँ यति खोजेँ। ल चाबी हजुरलाई किन चाहिएको? क्याच। म चाहिँ अब डोसा माउ झिक्न जाँदैछु साथीहरू। आजको हाम्रो खाजामा रहनेछ this is dosa माउ है, भनौँ भक्काको पिठो। इन्डियामा मात्रको डोसा इडली भन्ने त ए डोसा, यसलाई चाहिँ यो चाहिँ भक्का है।
पोडा मोटा।
आज म भक्का बनाउन जाँदैछु साथीहरू, बिहानको खाना है। अनि दाल र भक्का बनाउने काम मेरो, चटनी बनाउने काम पतिदेवको है त।
This is my
hello, खानु न तिमीले तपाईँले।
धेरै धेरै मात्ता त
हेलो नो बेबी।
मात्ता है कता
ए अझ नरिवल पनि हो ल चटनीको लागि। ए नरिवलको भन्दा त के हनुमानको
चाहियो। टमाटर कितना चाहिए है? टमाटर कति चाहिए?
तिनवटा, दुईवटा तिनवटा।
ये
ल साथीहरू दाल पनि रेडी भयो। नेपालको सुकेको खुर्सानी झानेको छु टक्क लाएर। यहाँनिर बुढाले चटनी पनि रेडी गर्नुभएको छ। ल यो चाहिँ नरिवलको चटनी है। के खाने? हाँ? अनि नरिवल पानी बाबाले फोहोर दिँदा खान पर्दैन, अनि सकेपछि बल्ल चाहियो नरिवल पानी। हाँ? अनि बाबाले हो कि होइन दिएको नरिवल पानी तिमीलाई? यता त बाबाले दिनु भएन। अहिलेको नरिवल पानी कसले खायो? कसले खाएको सानो? मामाले खाइदिए, सुदी मामाले। सुदी मामाले खाइदिए। ए गाली भन त, मामा किन खाने खाइदिनु भयो भन त है। हाँ? भुङको चापी? ए सुदी मामाले लानुभएको छ भुङको चापी त। भुङ भन्ने होइन कि स्कुटीको चापी भन्ने हो? हाँ? बल्ल खाइ लैदिएछन् सुदी मामाले। ल मेरो छोरीले मेरो खुट्टो उचालेर राखिदिँदैछिन्, thank you. ल साथीहरू हाम्रो चाहिँ खाजा रेडी भइसक्यो, भक्का।
यहाँ भैँमा आउँछ।
र यहाँनिर छोरी खाँदैछिन्, त्यहाँनिर पतिदेव, अनि उहाँ छोरी, मम्मी अनि भाइ। साथीहरू हेर्नु न मेरो किचनको हालत यस्तो छ, मेरो किचनको हालत देख्नुभयो। अब सबै खानाहरू मैले खनाइ पनि सकेँ र यहाँनिर जुठो भाँडा यत्तिकै छ, किचन फोहोरो छ। अब म किचन सरसफाइ गर्छु अनि भेटौँला है।
ल साथीहरू, किचन पनि सफा गरियो चट्ट लाएर, देख्न सक्नुहुन्छ। खानासाना खाएर किचन सफा गरेर सकाएँ। सबै योहरू पनि धोएँ, यो अर्को कालो चाहिँ जाँदैन, मैले योहरू सबै धोएँ, सट्ट ग्यास पनि धोएँ, टक्क पारेँ। र ढोका लगाइदिएँ है त। अनि माटो फाल्नको लागि तिमीले ढोका खुल्लै छोडिदिउँ। ढोका लाउँछु बाई, भित्र आएर खेल्नु छिटो। माटो फाल्ने होइन नि बाई। ल जाऊ त नि।
दबाई दिएको छैन, त्यो गराएको दबाई लेखेर दिएको।
ल साथीहरू, अब चाहिँ हामी निहुवा खाने। यता बुरुज राखेको नि ढोका हो, त्यो झुन्डा हो नि त झ्यालतिर यता पनि फोक्दै हुनुहुन्छ।
पानी खाएछ कि
के छ सङ्गीता?
एकदम ठिक छ।
अनि त्यो पनि फोक्दै हुनुहुन्छ शिवाजीले। ए काले। अनि यहाँनिर मैले पिस्दैछु चटनी, खुर्सानी र नुन। अनि अमिलो खाने दर्शकहरू रेडी।
यो लाए हुन्छ कि भनेको त हेर्नु, यसको बोक्रा त तितो हुन्छ क्या खाने।
हेर न लडेको त्यो न भाइलाई।
छुची बाउनी त यो छुची छ कि बाउनी?
यो बाउन त छुच्चो छ कि
के अरे?
त बिर्को लाउ, बिर्को लाउ, बिर्को।
ए बा, के भनेको त्यस्तो मुख गरेर?
के भन्यो? अमिलोको बोक्रा मुखै राम्रो राम्रो।
छोरा मन त होइन,
चटनी पनि रेडी भयो। अनि यहाँनिर अमिलो पनि रेडी भयो।
ल छोरा यस्तो तितो हुन्छ नि।
नखाने हेल्पर उता हुनुहुन्छ फेरि। कस्तो छ अमिलो खाने?
खान त कति मन लाग्यो रे, लाग्यो।
मिलेर लगेको थियौँ कि एकचोटि चेडी समोसा।
हामीले एकचोटि खाएर आएको कति रमाइलो लाग्यो।
के चिनी खानु न रुजु?
त्यस्तो त्यस्तो त्यहाँ इन्भाइट गरिन्न होइन फेरि।
जाऊँ न त फेरि यसरी ल्याएपछि ठ्याक्कै सन्डे परे आउँछ,
खै जाम्ला क्या?
पर्दैन, धोइहाल्यो।
सन्डे परे आउँछ कि ठ्याक्कै
अँ ल, शनिबार आउँछ क्या।
आइतबार जाउँला पार्क।
चिनी हाल्नु त।
खायो भने त राति मरिहाल्छु फेरि।
ए के हो र सा?
अहिले बुढाको माया बिर्सिकन बुढी घर बस्ने बर्बाद होला।
ए अँ नखाने यता हेर त, हे बा चिनी खाएको के खाइ के हौ?
ग्यास्ट्रिकले अस्ति भर्खरै सुई लगाएर आयो क्या, त्यही भएर। हजुर, अमिलो पिरो चिल्लो।
अनि अमिलो त खान हुन्न नि त ग्यास्ट्रिकलाई त। यस्तो दादा र सबै मान्छे
ल हेलो गाइज, आउनुहोस् है। आजभोलिको जमाना अमिलो पाइने भनेको एकदम भाग्यमानीले मात्र होइन, हामी एकदम भाग्यमानी रहेछौँ।
एक्लै खान मन लाग्न्न, उ त खाला। ल एक कुण्डै झिकेर खाम, प्लेट किन ल्याउनु
किन म प्लेट यस्तै खाऊँ कि खानु
ल प्लेट खर्च नगर्नु।
खाऊ बिन त यता अलि त सर किन त्यहाँ के राखेको रहेछ नि
केही राखेन।
त्यही कडेको कडेको हो, त्यसको मुख आयो त
मिठो छ।
छ्या।
चुन्नी बाँध्ने आँखा सबैलाई आँखा चुन्नी बाँध्नु पऱ्यो कि
कस्तो मनले मानेको खाऊ के जाऊ।
अब बाँधिन।
अन्टी त उसलाई जीवालाई आँखा चुन्नी बाँध्ने नि।
ए बा, दे न यति
दिएको फालेर गयो।
त्यसरी नहालेको भए
खाए
कसरी? ए त्यसरी हो।
सानो हालिदिनु त्यहाँ तिमीलाई।
पिरो होला।
यत्रोको यत्रोको फेरि हल्छ नि।
ल
अब छिट्टी सकेको भए।
आन्टी दुधमा हाल्दै बस।
बच बगार बगार त बिना खाइदिनु त नेपालमा।
खानु पकाउ। म त खान्न, मम्मीले चाहिँ।
हेलो भन्, हाई भन्,
यसो गरिदेऊ।
हेलो भन न।
हाई भन्ने।
हाई भन खा।
गुड भएको। खाने खाने हौ।
हेलो
कस्तो छ?
मिठो छ भन्नु नि।
हात छुयो न आमा, खै त आमा छ्यो भाइ, हात राख्नु आँखामा नछोड्न।
तिमीले नि हेर छेउला, हेर हेर नछौ है। ओ पिरो भयो, पिरो भयो। हेर त आँखा झिमरा झिमरा बनाएन।
पुरै कपालमा माटो हालेर नछौ क्या आँखाले।
ए पिरो भयो क्या?
हात धोइदिनु क्या जानु।
साबुनले मिच्दिन्न जानु हात। एक थाल अमिलो सकाइयो साथीहरू। अब यो झोलको व्यवस्था गर्नुपर्छ, तर एक्लै धेरै भयो।
कममा पियो।
यो दाँतहरूले
उहाँले चाहिँ थुक्ने भयो।
सक्नुहुँदैछ मुख बार्न।
सक्नु त सकिँदैन दिदी, लास्टै स्थिति भएर क्या।
तपाईँलाई त्यो पानी पिउने भएर तपाईँको त बेस्टीमा उ लगाएको। अर्को उताको रुममा सुत्न थियो, यताको।
हिजो झन् केही पनि नभएर पास्ता पकाएर खाइहालेँ, आमा पेट दुखेर कम्ती कम्ती।
चटपट नि छोडियो।
Thank you क्यामराम्यानलाई धेरै धेरै धन्यवाद।
कन्ठो भयो होला खै अहिले।
Welcome.
को हो यो? ल साथीहरू, यहाँनिर चाहिँ यस्तो गाभा छ, गाभा कटिङ हुँदैछ यहाँनिर। ल काट्नु नेपालमा सुइरा मात्रै खाइन्छ, यहाँ यस्तो बुढो पात पनि मिठो हुन्छ त नि। होइ मैले चाहिँ साथीहरू यो डब्बामा डल्ले लगाएको जराहरू अलि फिजारिन पाएन के भयो, फुल्न चाहिँ मजाले फुलेको छ, अलि मरिरहेको छ। यसलाई चाहिँ म अब यहाँनिर खाल्टो खनेर, यहाँ थिम खाल्टो खनेर गाड्छु, झन् मर्ने हो कि भन्ने भएको छ। हेरौँ कस्तो हुन्छ। अनि यहाँनिर छ झिसिल्की रहेछ धातु। यहाँ चाहिँ मैले तरुल लगाएको छु, हटाइहालौँ, झन् मर्ने हो कि।
बुटा मुनि नपार के, बुटा मुनि नपार फल्दैन।
हाँ ए बुढो मुनि त कता पाइन्छ नि, यसो कहाँ चिसो हुन पर्यो नि, त्यो त गाई गोरुहरू हिँडिरहेको छन्, झडप्प भाँचिदियो भने।
यस्तो यस्तो त्यो
यहीँ ठिक छ,
यो आगो भाँचिदिँदा
यहाँ अलि माटो कमालो पनि छ, यहीँ खनेर गाड्न पर्यो।
कमलो हेर्ने
अर्को छैन।
छैन।
बुटा मुनि फल्दैन कि।
ल साथीहरू, यो बुट्टालाई चाहिँ खुर्सानीको बुट्टालाई यो डब्बाबाट सानो भयो डब्बा, अलि जरा फिजारिएन र त्यहाँ व्यवस्थापन गरियो। अब फल्छ कि फल्दैन हेरौँ। मजाले फुल्न त कस्तो फुल्यो खाएको फेरि यहाँ गुजुप्प गुजुप्प। यहाँ कतापट्टि हो, हेर्नु न कस्तो मजाले फुलेको छ साथीहरू यो डल्ले, इलामे डल्ले, यसको नामै इलामे बा। यही भन्दै सबैजनालाई आजको भिडियोमा म बिदाई माग्न चाहन्छु। Bye bye.